आधा आधीसम्म त ठिक ठिकै थियो, पछि चाहिँ आँसु रोक्नै सकिनँ।
दुःखको दिनहरू सम्झिनु भयो।
एकदमै ऊ पनि रोइरहेको छ होइन। छोराछोरीको जीवनमा त्यो घटना दोहोरिन लाग्यो भने चाहिँ त्यसमा आमाले सहेर बस्न सक्दैन भन्ने सन्देश जुन अहिले यो हालसालै मैले अहिले पनि भोगिरहेको छु, कतै कतै चाहिँ मेरै कथालाई अलिकति फरक तरिकाबाट प्रस्तुत गरे जस्तो पनि लाग्यो। यो चलचित्रमा स्वस्तिमाले गर्नुभएको सङ्घर्ष सायद हामीले पनि गर्नु पर्थ्यो कि शरीर बन्धक राख्न परेन, तर पसिना र मन भाग्यलाई त धेरैचोटि बन्धक राखेकै हो। चाहिँ मेरो जीवनमा फेरि नयाँ पार आओस्, नयाँ जीवन सुरुवात होस्, राम्रो होस्। उमेरकै मान्छे छ होइन, एउटा छोरीको जिम्मेवारी पनि छ, फेरि विभिन्न समयमा बिरामी पनि भइराखेको, त्यो बुझ्ने कोही त्यस्तो साथी, साथ दिने साथी पाएदेखि ऊ खुसी हुन्छ कि भइदियो हुन्थ्यो भन्ने हेर्न चाहनु भएको रहेछ। जे होस् अवसरहरू आयो भने पनि त्यसलाई धेरै विचार गर्नुपर्ने हुन्छ। म त्यति धेरै हलमा गएर फिल्म हेर्ने फुर्सद पाउँदिनँ र खासै जाने गरेको छैन। र यो लालीबजारको कथाले मलाई अलिकति छोएको, म पनि एकल आमा भएको भएर हेर्न आएको। आधा आधीसम्म त ठिक ठिकै थियो, पछि चाहिँ आँसु रोक्नै सकिनँ। एकचोटि एउटा सङ्घर्षशील आमा मातापिताले हेर्न पर्ने, सन्तानको लागि सन्तानको भविष्य हेर्ने बाबुआमाले चाहिँ एकचोटि हेर्नै पर्ने कथा समेटेको रहेछ, एकदम राम्रो लाग्यो।
छोरी सहितै आउनु भएको छ, तपाईँहरूको जम्बो टिम नै हुनुहुन्छ। के छ, कति ठाउँमा आँसु चाहिँ झऱ्यो दिदी?
लगभग लगभग यो चाइल्ड सेन्टिमेन्टसँग पनि जोडिएको र म पनि छोरीकै आमा भएको कारणले गर्दाखेरि एकदम मध्यान्तरपछि त मैले आफूलाई रोक्न सकिनँ। तर हामी एउटा कथामा चलचित्रमा हेर्नेको त यस्तो छ भने वास्तवमा नै त्यो पीडा भोगेर आएका दिदीबहिनीहरू साँच्चै महान हुनुहुन्छ, आमाहरू साँच्चै महान हुनुहुन्छ भन्ने लाग्यो। एकदम अझै यो पाँचौँ हप्तामा रहेछ अहिले लालीबजार चलेको, अझै यसले 51 दिन 100 दिन मनाओस्, मेरो धेरै धेरै शुभकामना।
ओके दिदी, हजुरलाई कस्तो लाग्यो?
म त बोल्नै सकिनँ भाइ, एकदम छोयो के।
आमाको त्यो दुःखको दिनहरू सम्झिनु भयो।
एकदमै ऊ पनि रोइरहेको छ होइन। एकदम चलचित्रको कथावस्तु राम्रो छ। यता हाम्रो शोभा
दिदी कस्तो लाग्यो? शोभा दिदी अलि यता अगाडि अगाडि आइदिनु न।
राम्रो लाग्यो। पछिल्लो अलि लास्ट लास्टमा चाहिँ अलिकति आँसु पनि आयो। फेरि म त छोराको आमा भए पनि छोरी जस्तो देखेँ कि आफ्नो छोरालाई फेरि साथमै लिएर आएको दिदीहरूसँग आयो। राम्रो छ एकदम, सबैले हेर्नुपर्ने खालकै छ।
हजुर, कति ठाउँमा आँसु झऱ्यो?
दुई तिन ठाउँमा झऱ्यो आँसु। हजुर।
के चिजले चाहिँ अलिकति बढी छुँदो रहेछ? अब सबैजना सन्तानको आमा नै हुनुहुन्छ लगभग लगभग होइन, के ठाउँ के के चिजले चाहिँ अलिक बढी छुँदो रहेछ यो बेलामा?
हजुर हजुर। एक त आमा भइसके पछाडि सन्तानको यो दायित्व धेरै हुँदो रहेछ होइन। अब जन्माउन, हुर्काउन, बढाउन, पढाउन त्यत्तिकै धेरै कठिन छ होइन। अब आमा भइसके पछाडि त्यो पर्दामा स्वस्तिमाजीलाई आफू जस्तै देखिँदो रहेछ कि म नै छु त्यो पर्दामा जस्तो लाग्दो रहेछ। अनि छोयो कतै कतै, धेरै ठाउँमा छोयो भनौँ न।
दिदी तपाईँको पनि थोरै हामी विचार त सुन्नै पर्छ, अहिलेसम्म पनि रुँदै हुनुहुन्छ, किन हो? अलि अगाडि आएर बोलिदिनुहोस् न।
अरू
अलि अगाडि आउनु। यो त अब चलचित्रले मन छोएपछि त आँसु निस्किनु स्वाभाविक नै हो। अझै बढी चाहिँ के चिजले तपाईँलाई छोयो? अलि अगाडि आइदिनुहोस् न।
कस्तो बोल्नै सकिनँ छ्या।
यता आऊ न अब।
त्यो आमाले छोरीको लागि गरेको
यता जाऊ।
छ्या, मलाई कस्तो गाह्रो भयो कि त्यही भएर त्यो आमाले छोरीको लागि गरेको उ देख्दाखेरि छोयो कि।
आमालाई सम्झिनु भयो तपाईँले, के भन्न मन लाग्यो? आमाको त्यो सङ्घर्षलाई अहिले कसरी सम्झिँदै हुनुहुन्छ?
अब आमाको सङ्घर्ष भन्दा पनि सङ्घर्ष त सबैको आमाकै हुन्छ होइन, तैपनि छोरीलाई बचाउनको लागि आमाले आफ्नै शरीर दाउमा राखेर होइन गरेको त्यो देख्दाखेरि एकदम छोयो के।
अब आमाको ममता यति धेरै छ जेरी दिदीमा, आज नानी नै लिएर आउनु भएको छ। आमाले चाहिँ आफ्नो सन्तानको लागि जे पनि गर्नुपर्दो रहेछ है दिदी।
यस्तो आमाले चाहिँ सन्तानको लागि आफ्नो शरीर पनि दाउमा राख्ने, जिन्दगी पनि दाउमा राख्ने, तर जुन त्यो आफूलाई परेको दुर्घटना छोराछोरीको जीवनमा त्यो घटना दोहोरिन लाग्यो भने चाहिँ त्यसमा आमाले सहेर बस्न सक्दैन भन्ने सन्देश जुन अहिले यो हालसालै मैले अहिले पनि भोगिरहेको छु। यो चाहिँ कता कता कतै कतै चाहिँ मेरै कथालाई अलिकति फरक तरिकाबाट प्रस्तुत गरे जस्तो पनि लाग्यो।
हजुर।
र अन्तमा आमाले गरेको सङ्घर्षले मेरो छोरी त धेरै रोइन् होइन, अनि त्यसपछि अब जब आमाले सम्पूर्ण त्यो नराम्रा तत्त्वहरूलाई नाश गरेर छोरीको रक्षा गरेपछि अनि खुसी भएर काखमा बसेर बाहिर निस्केकी हो नि।
नानीलाई थोरै सोधौँ, के चिजले मन छोयो? राम्रो लाग्यो चलचित्र? हो? ओके। हो, ल यता यता आउनुहोस् ल, कस्तो लाग्यो?
ल ऊ बाबुले यता आएर बोल्ने ल।
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चिजले मन छोयो चलचित्रको?
डान्स गरेको नि उसले त है, बाबु त डान्स गरेको नि।
हो, डान्स राम्रो लाग्यो?
म पपकर्न खान मन पर्छ मलाई पपकर्न।
हो र? ओके। अब जेरी दिदी, तपाईँले अघि भनिहाल्नु भयो होइन, जस्तो चलचित्रमा कथा देखाएको छ त्यस्तै चाहिँ मेरो पनि जिन्दगीसँग मेल खान गयो भनेर भन्नुभयो। के के चिजले चाहिँ मेल खायो जस्तो लाग्यो तपाईँलाई?
अब म एकल आमा हो, एकल सङ्घर्ष गरिराखेको हो होइन। आमाले कुनै पनि हालतमा आफ्नो सन्तानलाई आफ्नो एकमुठी सास बाँकी रहन्जेल आफूबाट खोसिन टाढिन दिँदैन, तर बेला बेलामा त्यस्ता परिस्थितिहरूको निर्माण हुन्छन् र त्यही कुरा आन्तरिक रूपमा गरेको सङ्घर्षले चाहिँ।
जसरी अहिले तपाईँले छोरीलाई एउटा राम्रो बाटोमा हिँडाउँदै हुनुहुन्छ होइन, एउटा राम्रो छत्रछाया, एउटा राम्रो शिक्षा दिँदै हुनुहुन्छ, त्यस्तै नै रहेछ होइन त?
प्रदीप आउन, एकदमै मलाई झन् इन्करेज भयो होइन, इन्करेज भयो, राम्रो राम्रो लाग्यो।
कतिको सङ्घर्ष छ दिदी, अब एकल आमा भएर सन्तानलाई समाजमा एउटा राम्रो सन्देश, राम्रो शिक्षा दिनको लागि चाहिँ तपाईँले के महसुस गर्दै हुनुहुन्छ?
यही लाली बजारकै सेरोफेरोमा हेर्ने हो भने त म आफूमा क्यापेबल थिइनँ अथवा मेरो कुनै कामहरू, कुनै क्षेत्र, कुनै सङ्घर्ष थिएन भने त्यो चलचित्रमा स्वस्तिमाले गर्नुभएको सङ्घर्ष सायद हामीले पनि गर्नु पर्थ्यो कि, र भगवान्को कृपाले हामीले एउटा काम गरेर सङ्घर्ष गरेर आफ्नो फिल्म बनाउन सक्यौँ। त्यतिमा चाहिँ हामीले भगवान्लाई धन्यवाद दिनुपर्छ जस्तो लाग्यो।
अब अरू जसले चलचित्र हेर्नु भएको छैन ती व्यक्तिहरूलाई के छ तपाईँको सन्देश?
अब मैले त धेरै मेरो साथी सर्कलहरूलाई भनेको थिएँ लालीबजार हेर्न जाने भनेर पोस्ट हालेपछि धेरै यहाँ मेरो फ्यानहरू पनि आउनु भएको थियो र सबैले धेरै जस्तो हामीले हेरिसक्यौँ भन्नुभएको थियो र केही साथीहरू दोहोऱ्याएर पनि आउनु भएको छ। यो चलचित्रकोले तानेर नै आउनु भएको हो। सङ्घर्षशील मातापिता, एउटा नेपालको प्रचलनमा रहेको वादी समुदायको महिलाहरूले भोग्नु परेको कथा व्यथाहरू अहिले त धेरै हटिसकेको छ होइन, तथापि त्यो सङ्घर्षहरू बुझ्नको लागि, हाम्रो माटो बुझ्न, पीडा बुझ्न, व्यथा बुझ्न र ममता बुझ्नको लागि चाहिँ लालीबजार चलचित्र एकचोटि हेर्नै पर्ने रहेछ। हजुरहरू पनि आएर हेरिदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
स्वस्तिमाजीले गर्नुभएको जस्तै सङ्घर्ष आफ्नो छोरीको लागि गर्नु पऱ्यो कि परेन?
उहाँले गर्नुभएको जस्तो शरीर बन्धक राख्नु परेन, तर पसिना र मन भाग्यलाई त धेरैचोटि बन्धक राखेकै हो।
बेला बेलामा तपाईँले लेखी पनि राख्नु भएको छ, आज छोरीलाई लिएर आउँदै गर्दाखेरि ती चिजहरू एकदमै धेरै मेल खायो।
उनकै लागि हामी त दिउँसो आउने भन्ने प्लान थियो, उनको स्कुल थियो, अनि स्कुलबाट भएपछि अब फुर्सद भए बेला घुमफिर गराउन, मुभीहरू देखाउन लैरहने गरेको छु र उसकै लागि हो, मेल खायो। जे होस् अहिले त सम्हाल्ने, अघि चाहिँ धेरै रोकै हो है।
तपाईँलाई जन्म दिने आमालाई चाहिँ कतिको सम्झिनु भयो? अब तपाईँले सन्तान लिएर आउँदै गर्दाखेरि तपाईँलाई जन्म दिने आमा पनि त हुनुहुन्छ नि होइन माथि, के छ, कतिको मिस भयो ती दिनहरू, आमाको सङ्घर्ष
हुनुहुन्छ। आमालाई मिस गर्ने भन्ने त त्यस्तो आमालाई बिर्सिने भन्ने कुनै पल कुनै क्षण हुँदैन, हर पल हर क्षण आमाको याद आइराखेकै हुन्छ। तथापि आमाहरूले त्यति बेलाको समाजमा सङ्घर्ष गरेर अलिकति अभावमा हुर्काउनु भयो, तर आमालाई भन्दा वास्तवमा सन्तानलाई हुर्काउन चाहिँ सङ्घर्ष मैले नै गरेको हो। मेरो आमा भाग्यमानी हुनुहुन्थ्यो, मैले जति पुरै सङ्घर्ष गर्न परेन, तथापि आमालाई हामीले सम्झ्यौँ।
के छ? अब तपाईँको यो धार्मिक यात्राको बारेमा नि हामी थोरै कुराकानी गरौँ, किनभने एकदमै धेरै आज क्यामेराले हजुरलाई खिचिराख्नु भएको छ, अझ विशेष चलचित्र क्षेत्रमा काम गर्ने धेरै पत्रकारहरू हुनुहुन्छ। के छ दिदी तपाईँको धार्मिक यात्रा के हुँदैछ?
अब म बिस्तारै रिकभर हुँदैछु। करिब करिब डक्टरले दिनुभएको 3 महिनाको बेड रेस्ट अनि यो पुरुषोत्तम मास पनि चलिराखेको छ। असार यो अलिकति बर्खाको महिना पनि भयो, साउनमा धार्मिक कार्यहरू गर्न मिल्दैन, बृहस्पति हस्त छ। साउनको 24 पछाडि चाहिँ खुल्दैछ। साउनको 24 पछाडि युके जाँदैछु, अस्ट्रेलिया जाँदैछु यही आध्यात्मिक कार्यक्रमकै सिलसिलामा र नेपालको पनि विभिन्न ठाउँमा 2-3वटा कार्यक्रमहरू त फिक्स भइसकेका छन् र पछिल्लो समय मैले बालबच्चाहरूसँग काम गर्ने आश्रमहरूसँग, बाल आश्रमसँग कनेक्ट भएर काम गर्ने निर्णय गरेको छु र त्यही काम अगाडि बढ्दैछ। अब केही महिनापछि हामी रफ्तारमा अगाडि बढ्नेछौँ।
आध्यात्मिक बाटो कस्तो हुँदैछ, कतिको सहज छ?
सहज त केही कुरा पनि सहज छैन, आफूले सहज बनाउँदै लैजाने हो। तर यो बाटोमा लागेर म सन्तुष्ट छु, शान्ति छ, आनन्द छ।
अब हजुरका सोसियल मिडियाहरू हामीले हेरिरहेका हुन्छौँ होइन, केही दिन अगाडि एउटा पोस्ट हाल्नुभएको थियो, त्यो पोस्टले त एकदमै जताततै हङ्गमै मचाएको थियो, बधाईको ओहिरो पनि थियो, औँठी साटेको त्यो तस्बिर हाल्दै गर्दाखेरि धेरैले बधाई दिइराख्नु भएको थियो।
बधाईको ओहिरो थियो।
त्यो वास्तवमा के हो दिदी, थोरै आज खुलस्त बनाइदिनुहोस् त।
त्यो चाहिँ मेरो पछिल्लो समय बाजाको गीत आएको छ। करिब करिब 21 जना लाइभ दोहोरीको कलाकारहरूको संयुक्त आवाज रहेको गीत। त्यो गीतको प्रमोसनको लागि मैले पुरानो एउटा फोटोलाई एआई मार्फत बनाएको थिएँ र सस्पेन्समा राखेर नै मैले गीतको लागि प्रचारमा राखेको थिएँ। तर दर्शक श्रोताहरू चाहिँ साँच्चै मेरो जीवनमा फेरि नयाँ पार आओस्, नयाँ जीवन सुरुवात होस्, राम्रो होस्, कोही साथी होस् भन्ने चाहना गर्नुभएको रहेछ, कामना गर्नुभएको रहेछ। उहाँहरू सबैको यो कामनाप्रति म एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यो चाहिँ एआईबाट गीतको लागि बनाएको एउटा प्रमोसनको क्लिप मात्रै हो, यसमा नझुक्किनु हुन र अन्यथा नलिनु हुन हार्दिक अनुरोध गर्छु।
धेरैले बधाईको ओहिरो दिइराख्नु भएको थियो क्या दिदी, के छ, कसरी लिनुभयो ती बधाईलाई?
नानीलाई
तपाईँले नयाँ जिन्दगी सुरुवात गरेको हेर्न चाहने धेरै हुनुहुँदो रहेछ, यसरी बुझाउन होइन?
होइन रहेछ दर्शक श्रोताहरूको मनमा चाहिँ अब उमेरकै मान्छे छ होइन, एउटा छोरीको जिम्मेवारी पनि छ, फेरि विभिन्न समयमा बिरामी पनि भइराखेको, त्यो भएको उतार चढाव धेरै झेलेको, उसलाई बुझ्ने कोही त्यस्तो साथी, साथ दिने साथी पाएदेखि ऊ खुसी हुन्छ कि भइदियो हुन्थ्यो भन्ने हेर्न चाहनु भएको रहेछ। जो सकारात्मक रूपबाट मलाई माया गर्ने, आशीर्वाद दिने धेरै हुनुहुँदो रहेछ। मैले यति धेरै माया बटुल्ने मेरो योग्यता क्षमता भइसकेको छ होला जस्तो लागेको थिएन, तर हुनुहुँदो रहेछ।
अब एकदमै धेरैले साथ समर्थन गर्दै गर्दाखेरि के छ त दिदी, तपाईँले एआईको फोटो त भनेर भन्नुभयो, एआई होइन तर वास्तविकता भएको चाहिँ हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ?
अब तत्कालको लागि त्यो सम्भावना छैन, किनभने म एक्लो छैन, एउटा सन्तानको आमा, अलिकति आध्यात्मिक बाटोमा लागेको मान्छे होइन, र पहिलोचोटि नसोचेको धोका खाएको भएर ती यस्ता अवसरहरू आयो भने पनि त्यसलाई धेरै विचार गर्नुपर्ने हुन्छ। तर अहिले तत्कालको लागि चाहिँ मेरो मनमा चाहिँ त्यस्तो योजनाहरू बनेको छैन।
बधाईका ओहिरोहरू आए, ती ओहिरोहरू खेर गए यसपालि।
अब त्यो बधाई गीतमा सदुपयोग भयो होइन, उहाँहरूले माया गर्नुहुन्छ भन्ने आफ्नो माया दर्शाउने विभिन्न माध्यम हो। कसैले बधाई पनि दिनुभयो, कसैले हुँदैन, अब नयाँ बाटो सुरु गर्न हुँदैन, ढोका फेरि पनि भाग्य फेरिँदैन पनि भन्नुभएको छ। मिश्रित छ प्रतिक्रियाहरू। उहाँहरूको बधाईलाई मैले मेरो आध्यात्मिक र साङ्गीतिक जीवनमा प्रयोग गर्नेछु।
ओके, छोरीले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो? एकदम बुझ्ने हुनुहुन्छ छोरी होइन, के भन्नुभयो तपाईँका पोस्टहरू देख्दै गर्दा?
ओहो, मलाई त छोरीले एकदम गाली गरिन्, चित्त दुखाइन् मसित होइन। पहिला पनि गीतमा सुटिङ गर्दाखेरि शिवन दाईसँग एउटा नानीले सुटिङ गरेको गीत थियो, अनि त्यो गीतमा चाहिँ दाई र म चाहिँ छुटेको श्रीमान श्रीमतीको भूमिकामा थियौँ र दाई मसँग नजिकै बसेको, मेरो हात समाएको नानीलाई त्यति बेला पनि मन परेको रहेछ। अनि उनले त्यति बेला पनि भनेकी थिइन्, अहिले त धेरै बुझ्ने भएर मेरो मम्मी कसैको भएको, कसैसँग गएको यताउता, मलाई कसैले मेरो मम्मीलाई छोएको मन पर्दै पर्दैन, नाटककै फोटो भिडियो भने नि डिलिट गरिसक्यो, मलाई मन पर्दैन भनेर। उसको त बिहान स्कुल जाँदा पनि त्यही, घरबाट फर्केर पनि त्यही, मलाई टेन्सन भएको छ भन्दै हिँड्ने हो क्या।
ए अहिले डिलिट गर्नुभयो त्यो फोटो चाहिँ?
डिलिट त गरेको छैन, मैले उनलाई बुझाएको छु। अनि अब चाहिँ त्यस्तो गीतहरू अरूले छुने, अरूले हजुरलाई के अरे बे गरेर लैजाने त्यस्तो गीत नगरिस् है भनेर भनेकी छन्।
My God, अब हुँदा हुँदा हुर्किसक्नु भयो है हेर्दा हेर्दा नै।
मेरो त छोरी मेरो जिन्दगीको साथी सारथी नै छोरी
छोरीको लागि नै तपाईँले यो सबै गरिराख्नु भएको छ।
हो, त्यही नै हो।
अब तपाईँको आध्यात्मिक यात्रा असाध्यै सफल होस्, राम्रो होस्। अब युके पनि छिटै जाँदै हुनुहुन्छ, त्यताको बसाइ पनि एकदमै राम्रो होस्। र जाँदा जाँदै हामी फेरि लाली बजारतिरै फर्किन्छौँ। लाली बजार हेर्नको लागि अघि त अनुरोध गरिसक्नु भएको छ, तपाईँका सर्कललाई चाहिँ के भन्नुहुन्छ?
अब लगभग मेरो धेरै जस्तो सर्कलले सुरुवातमै हेरिसक्नुभयो र केही साथीहरू हामी आज 18-20 जना आएर हेऱ्यौँ होइन। र जसले हेर्नु भएको छैन एकचोटि हेर्नै पर्ने मुभी रहेछ। नेपाली माटोको सुगन्ध बोकेको, नेपालीपन बोकेको र हरेक जसले हेर्नुहुन्छ त्यो आफ्नै कथा व्यथा जस्तो आत्मीय लाग्ने फिल्म छ। लालीबजार फिल्म छुटाउनु भयो भने जीवनमा एउटा महत्त्वपूर्ण मुभी हजुरहरूले एउटा पाठ छुटाउनुहुन्छ। यति नै भनेर सबैजनालाई एकचोटि हेर्नु भएको छैन भने हेर्नको लागि हार्दिक अनुरोध गर्छु।
हस्, thank you so much है त।
धन्यवाद हजुरलाई पनि। सबैजनाले हेर्नु होला, लालीबजार एकदम राम्रो छ। म त बोल्नै सकिनँ आँसु आएर।
हस्, thank you so much है त।